संसदको यो अधिवेशन जो प्रारम्भ भएको छ, योभन्दा अगाडि नै हुनुपर्ने र यो अध्यादेश यी सबै विषयहरूमा अहिले हामीले यत्रो विवादै नगर्नुपर्ने थियो। सायद चाहिँ ठिक समयमा र सरकारको नियत पनि ठिक हुन्थ्यो भने र ठिक समयमा यो अधिवेशन बोलाइएको थियो भने यत्रो ठुलो हाम्रो समय खर्च हुँदैन थियो। तर ढिलो भए पनि हामी प्रतिपक्षले पनि चाहिँ अलिकति आवाज उठाएपछि सरकारले अब धेरै टार्ने ठाउँ पनि नरहेपछि यो अधिवेशनको आह्वान गरेको छ र अधिवेशनमा हामी अब अधिवेशन प्रारम्भ पनि भएको छ। म अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट सबैलाई स्वागत गर्न पनि चाहन्छु र यो अधिवेशन सफलता र पूर्ण उपलब्धिपूर्ण रहोस् भन्ने कामना पनि गर्दछु। यो प्रारम्भमा प्रधानमन्त्रीले अहिले चाहिँ जुन उपलब्धिहरू सुनाउनु भयो कि सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो, फास्ट ट्र्याकमा पनि अर्को एउटा सुरुङ मार्ग ब्रेक थ्रु भयो, अनि बङ्गलादेशसँग अथवा तेस्रो मुलुकसँग पनि चाहिँ नि हाम्रो विद्युत व्यापार प्रारम्भ भयो भनेर उपलब्धि सुनाउनु भयो। अब प्रधानमन्त्री त यहाँ अगाडि हुनुहुन्न। प्रधानमन्त्री अहिले जाँदै गर्नु हुँदाखेरि मैले भने हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि भन्दा स्क्रिनमा हेर्छु भन्नुभएको छ। यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। काङ्ग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि भन्ने, यस्ता त कैयौँ कुराहरू हुनेवाला छन्, कैयौँ कुराहरू गर्नुपर्नेछ। तर अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो? त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु। त्यसकारणले यी सबै हेर्दाखेरि गएको 6 महिना 6.5 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ। मैले त्यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन पेश हुँदाखेरि कुनै पनि पदाधिकारीले आफ्नो पदबाट बिदा भएको पछि त्यो बिचमा भन्नु पदमा बस्दाखेरि जिम्मेवारीमा बस्दा कुनै भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्रमा उसको उजुरी गरिसक्नुपर्छ भनेर भनिएको थियो। त्यो सरकारको जानकारी बिना कर्मचारीहरूले ल्याएको अज्ञानतावश आएको चिज होला भन्ने मैले ठानेको थिएँ। त्यसको हामीले विरोध पनि गऱ्यौँ, संशोधन पनि भयो। तर प्रधानमन्त्रीले प्रतिवाद गर्नुभयो कि हामीले त्यस्तो कुरा लेखेको थिएनौँ, त्यस्तो कुरा ल्याएका थिएनौँ भनेर जब भन्नुभयो भनेपछि त्यसको पक्षमा जब बोल्नुभयो भनेपछि कि प्रधानमन्त्रीले त्यो हेर्नु भएको छैन? प्रधानमन्त्री भ्रममा आउनुहुन्छ? म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, यो ऐनको कुरा मात्र होइन।
तपाईँ अन्तर्गतको त्यो राजस्व भन्ने छ जो प्रधानमन्त्री अन्तर्गतको, त्यसले अहिले पनि यो प्रधानमन्त्री अन्तर्गतको कार्यालय हो, हामी प्रधानमन्त्रीको मातहतमा छौँ, अरू कुनै नेतालाई नभन्नु, कुनै नेतालाई भन्नुभयो अझ दुःख पाउनुहुन्छ भनेर व्यापारीहरूलाई सताएर पैसा उठाइरहेको छ। सबलाई थाहा छ। अहिले कुन व्यापारीकोमा छापा मार्यो भने बिल नमिलेको सामान छैन होला त, बोर्डरबाट छोडिदिएको छ मिले मतोमा। त्यति मात्र होइन, खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्। तपाईँ मलाई लाग्छ सूचनाबाट विमुख हुनुहुन्छ। पञ्चतन्त्रको राजा जस्तो कि पापीहरूले के अरे देख्ने ए नदेख्ने, धर्मात्माहरूले मात्रै देख्ने खालको लुगा लगाएर तपाईँहरू हिँडिराख्नु भएको छ। त्यो बालकको काम मैले गरिराखेको छु, तपाईँहरू नाङ्गो हुनुहुन्छ। अहिले पनि भ्रष्टाचार चरम रूपमा छ, म फेरि पनि भन्छु, र तपाईँहरूको वरिपरिका मानिसहरू अहिले पनि चाहिँ भ्रष्टाचारमा संलग्न छन्, उर्तीपुर्तीमा संलग्न छन्। त्यति मात्र होइन, सरकारले निर्माण व्यवसायीहरूलाई दिने भुक्तानीमा समेत पैसा उठाइराखेका छन्। त्यसकारण सरकारले ऐन कानुनै बनाएर जुन हिसाबले भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण दिने काम गरिरहेको छ त्यो रोकिनु पर्यो। अहिले तपाईँहरूले अध्यादेश ल्याउनु भएको छ, हामीले प्रतिपक्षी दलहरूको तर्फबाट समयमै यो प्रक्रियाको विरोध गरेका छौँ। बीचमा कुनै त्यस्तो अत्यावश्यक अध्यादेश ल्याउनु पर्यो भने पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर एउटा सहमतिमा राम्रो अध्यादेशहरू ल्याएर देशलाई निकास दिन सकिन्थ्यो। तर यो एक महिना बिचमा के त्यस्तो बित्यो र त्यो अध्यादेश ल्याएपछि के बन्यो? तर तपाईँहरूले अध्यादेश ल्याएपछि कालो बजार सम्बन्धी ऐनमा भएका व्यवस्थाहरू हटाएपछि अहिले सिमेन्टमा, रडमा कुन प्रकारको मूल्य वृद्धि भयो? अहिले सिमेन्टमा एक महिना दुई महिनाभित्रमा एक बोरामा 300 350 सम्म मूल्य वृद्धि गर्नुपर्ने के कारण छ? कच्चा पदार्थमा मूल्य वृद्धि भयो कि विद्युत महसुलमा मूल्य वृद्धि भयो कि कामदारहरूको ज्यालामा वृद्धि भयो कि के भयो? यो कुरा सरकारले सुनेको छैन, सम्बन्धित मन्त्रीले सुनेको छैन। किन रोकिँदैन, किन नियन्त्रण हुँदैन भने तपाईँहरूको मिलेमतो छ, तपाईँहरूको मान्छेले त्यसमा भागभन्डा लिएको छैन भनेर कसले भन्न सक्छ? त्यसकारण यो अध्यादेशको अरू कन्टेन्टमा पनि हामी पछि छलफल गर्ने नै छौँ। तर जुन प्रक्रियाबाट यसरी देशलाई चाहिँ लगिँदैछ कि यो अध्यादेश हामीले मात्रै ल्याएको होइन, तिमीहरूले पनि ल्याएको थियौ, अरूले पनि ल्याएको थियो भनेर देशलाई अध्यादेशबाट चलाउने र जबरजस्त ढङ्गले चलाउने जुन प्रयास भइराखेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ र सत्ताको दुरुपयोग नगरियोस्, सबैलाई बराबर होस्। एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो, त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने? अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने? गरौँ, साँच्ची नै देश सुधार्ने हो भने मेरो गरौँ, मेरो परिवारका सदस्यहरूको गरौँ, प्रधानमन्त्रीजीको परिवारका सदस्यका र वरिपरिका मानिसहरूको गरौँ, अरू नेताहरूको पनि गरौँ।
मान्य सदस्य समय सक्यो।
तर आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त? भनेको हाम्रो राज्य व्यवस्था कसरी चलिराखेको छ भन्ने कुराको एउटा नमुना हो यो। त्यसकारण म त सबै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, देश अब यसरी अगाडि जान सक्दैन। जबरजस्त हामीले लान खोज, म सक्छु सभामुख महोदय कि हामीले देश जबरजस्त यसरी घिसारेर लान खोज्यौँ भने थप नोक्सानी र दुर्घटना सिवाय हाम्रो हातमा केही पर्दैन।
मान्य सदस्य समय सक्यो।
त्यसकारण हामी सबैले समयमै अब नवीन सम्झौता गर्नुपर्छ। अब नवीन समझदारी यो देशको आवश्यकता हो। अब यो प्रणालीले काम गर्दैन, गरेन। प्रधानमन्त्री अब जनताले सोझै चुन्ने बाटोतर्फ जानुपर्छ। हेर्नुहोस्, एउटा सानो निर्वाचन क्षेत्रबाट चुनिएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था भएपछि के हुँदो रहेछ कि हाम्रो देशको प्रधानमन्त्री चीन गएर माग्नु पर्दाखेरि एउटा रङ्गशाला माग्नु पर्ने रहेछ आफ्नो निर्वाचन क्षेत्रको लागि। देशको समस्या के छ, गर्नुपर्ने कति कुरा छन्, तर आफ्नो निर्वाचन क्षेत्रको रङ्गशालातर्फ ध्यान जान्छ। त्यसकारण अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, पूर्ण समानुपातिक संसद बनाउँ, प्रदेशको खारेज गरौँ र स्थानीय तहलाई पनि दलविहीन बनाउँ। बल्ल देशले चाहिँ एउटा बाटो पाउँछ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था सुनिश्चित गरौँ। यो बाटोमा देशलाई लैजाउँ र देशलाई एउटा निकास दिउँ। आज हेर्नुहोस् त देशको अवस्था के छ। वैदेशिक रोजगारीमा नजाने हो, वैदेशिक रोजगारीमा युवाहरू नहुने हो भने गाउँमा दसैँ तिहार पनि आउनेवाला छैन, चाडबाड आउनेवाला छैन। तर त्यसरी वैदेशिक रोजगारीमा जानेहरूको कतिको हालत कस्तो छ ल भन्नुहोस् त।
मान्य सदस्य समय सकियो।
आज म सक्छु अब फर्काउने भनेको जसले फर्काइदिन्छ त्यो ठुलो नेता भइराखिएको छ। तपाईँहरू मान्य सदस्यहरूलाई पनि थाहा छ, कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले, कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले। कारण यो सबको अन्त्यको लागि यही बाटोबाट हुन्न भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु।